दोलखा बजारमा मछिन्द्रनाथको रथ यात्राका क्रममा ढलेपछि मर्मत गरी पुनः सुचारू गरिएको छ। मर्मतपछि पुनः सुचारू गरिएको रथ यात्रा टसिला टोल पुर्याएको भीमेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष स्टालिन श्रेष्ठले जानकारी दिए। वैशाख 14 गते साँझ कोर्छे टोलमा आउने क्रममा नक्छे टोलमा रथ ढलेको थियो। रथ तान्ने क्रममा केही प्राविधिक त्रुटि भएकाले रथ ढलेको वडाध्यक्ष श्रेष्ठको भनाइ छ। सामान्य क्षमा पूजापछि 15 गते नै रथ कोर्छे टोल पुर्याइएको थियो। रथ यात्राको क्रममा रथ ढलेमा सोही स्थानमा बासै बस्नुपर्ने अवस्था आएमा बलि पूजा गर्ने प्रचलन रहेको वडा अध्यक्ष श्रेष्ठले बताए। 14 गते ढलेको रथ ढल्ने बित्तिकै प्रहरीलाई खबर गरी सबैको सहयोगमा आफ्नो गन्तव्यमा पुर्याएकाले बलि पूजा भने नगरिएको भीमेश्वर मन्दिर तथा पूजा व्यवस्थापन समितिले जानकारी दिएको छ। दोलखाको ऐतिहासिक, सांस्कृतिक एवं पुरातात्विक महत्वको सहर दोलखा बजारमा हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाको दिनदेखि सुरु हुने रातो मछिन्द्रनाथको रथ यात्रा यो वर्ष वैशाख 11 गते साँझबाट सुरु भएको थियो। चैत्र शुक्ल पूर्णिमाको साँझ मछिन्द्रनाथको मूर्तिलाई डोकलंगा टोल स्थित अवलोकितेश्वर मन्दिरमा पुर्याई दुधमा स्नान गराएपछि वैशाख 12 गते बाजा गाजाका साथ सो मूर्तिलाई रथमा राखी रथ यात्रा सुरु गरिएको थियो। विशेष गरी नेवार समुदायले साक्षात भगवानको रूपमा मान्दै आएको मछिन्द्रनाथको रथ यात्रा नेपाल सम्वत 639 सालदेखि सुरु भएको बताइन्छ। मछिन्द्रनाथको रथ यात्रा गरेपछि पानी पर्ने, खाद्यान्न उत्पादन बढ्ने, लोकको कल्याण हुने र रथ यात्राका क्रममा रथ ढलेमा अनिष्ट हुने, रोग व्याधि बढ्ने जनविश्वास रहिआएको छ।